नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले चितवनको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालसँग कुरा गर्न गइरहेका छौँ। पहिलो चरणको स्थानीय तहको वैशाख 31 गते चितवनको भरतपुर महानगरपालिकामा चुनाव भए पनि झन्डै 3 महिनापछि साउनको 21 गते मात्रै नतिजा सार्वजनिक भएको थियो। नेपालमा रहेका 6वटा महानगरपालिकामध्ये प्रमुख र उपप्रमुख दुवै पदमा महिला रहेको भरतपुर पहिलो महानगर पनि हो। चुनाव भएको एक वर्ष बितिसकेको छ। अहिलेसम्म महानगरपालिकामा के के काम भए, महिला नेतृत्वमा हुँदा कस्ता समस्या आइपर्दा रहेछन्, औद्योगिक विकासको हबका रूपमा रहेको मध्य तराईकै सबैभन्दा व्यस्त भरतपुर महानगरमा एक वर्षमा के कति परिवर्तन भए, आजको कार्यक्रममा हामी यिनै जिज्ञासाको जवाफ खोज्नेछौँ। जवाफका लागि हामीसँग अतिथि हुनुहुन्छ भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू नमस्कार र स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, हजुर धन्यवाद।
भरतपुर महानगरपालिकाको चुनाव भएको एक वर्ष बित्यो, यो एक वर्षमा के के गर्नुभयो?
पक्कै पनि भरतपुर महानगरपालिकाको निर्वाचन भएको एक वर्ष भयो र विभिन्न प्राविधिक जटिलताका कारणले गर्दाखेरि आजको ठिक 10 महिना जस्तो हामी पदभार ग्रहण गरेको 10 महिना जस्तो भएको छ। यो बिचमा खास गरेर हामीले पहिलो नगरसभा सम्पन्न गरेका छौँ। पहिलो नगरसभा असाध्यै अब व्यवस्थित र एउटा सौहार्द ढङ्गले सर्वसम्मत हिसाबले हामीले त्यो नीति योजना कार्यक्रमहरू हामी तय गर्न हामी सफल भएका छौँ। अहिले पछिल्लो चरण त्यही पहिलो नगरसभाले तय गरेका नीति योजना कार्यक्रमहरूलाई हामी कार्यान्वयनको चरणमा छौँ।
त्यो भनेको चाहिँ हजुर, त्यो भनेको चाहिँ तपाईँहरूले जसरी प्रतिस्पर्धीको रूपमा रहनुभएको थियो एमालेका देवी गेवालीजी, उहाँहरूको सहयोग पनि पाउनुभयो, त्यही भएर नीति तथा कार्यक्रम ल्याउनका लागि सहज भयो भन्ने यहाँको भनाइ होइन?
हजुर हो, एकदमै। भरतपुर महानगरपालिका देशकै एउटा मध्य भागमा छ र अब विकासको पनि असाध्यै ठुलो एउटा प्रचुर सम्भावना छ। अब यो 10 महिनाको अवधिको मैले समीक्षा गर्दाखेरि असाध्यै सौहार्द र एकदमै सबैको एउटा एकताबद्ध चाहिँ बुझाइ, खास गरेर सुशासन कायम गर्ने सन्दर्भमा र विकास र समृद्धिको सवालमा महानगरपालिकामा पक्ष विपक्ष भन्ने त्यस्तो कुनै खालको त्यो चाहिँ हामीले अहिलेसम्म महसुस गर्न सकेका छैनौँ।
र यो हजुर, यो त तपाईँले भनेका कुराहरू त्यहाँ गर्नुभएका कामका कुराहरू भए। मैले तपाईँलाई अब प्राविधिक रूपमा तपाईँहरूले काम गर्नुभयो, भौतिक संरचनाहरूको बारेमा के के गर्नुभयो भनेर सोधेँ भने तपाईँबाट के जवाफ पाउँछु?
प्राविधिक हिसाबले, भौतिक हिसाबले खास गरेर हामी पूर्वाधारका योजनाहरू, खास गरेर त्यसमा पनि अझ विशेष रूपमा भन्नुपर्दाखेरि सडक पूर्वाधारका योजनाहरूलाई हामीले यो आर्थिक वर्षमा सडक पूर्वाधारलाई विशेष हामीले फोकस गरेका छौँ। र अहिले लगभग महानगरपालिकामा धेरै जस्तो हिजोका कच्ची बाटोहरू, धुलामे बाटोहरू, जनताको पनि पहिलो अपेक्षा र माग र आवश्यकता पनि जनताको सडकै थियो, किनभने विकासको पहिलो आधार सडक पूर्वाधारै हो भन्ने हामीले महसुस गरेका छौँ र जनताको पनि माग त्यो भएको कारणले हामीले विशेष गरेर अहिले पहिलो वर्ष सडक पूर्वाधारतिर बढी बजेट हामीले त्यसरी विनियोजन गरियो र योजना कार्यक्रमहरू पनि हामीले तय गरियो। र अहिले अब सडकहरू, हिजोका कच्ची सडकहरू अब कालोपत्रे बन्ने प्रक्रियामा अब अन्तिम अन्तिम यो असारको अन्तिम चरणमा कार्यान्वयनको एकदम तीव्र गतिमा सडक पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका छन्। र अहिले तत्कालीन हिसाबले यो आर्थिक वर्षको कुरा गर्दाखेरि यो रह्यो भने खास गरेर भरतपुर महानगरपालिका भनेको सबै खालको सम्भावना, पर्यटनको यत्तिकै सम्भावना छ। अहिले नै चितवन जिल्ला देशको तेस्रो गन्तव्य, पर्यटकीय गन्तव्यको रूपमा रहेको छ र भरतपुर त्यो सम्भावना एउटा प्रचुर छ। पर्यटकीय एउटा सम्भावना भएको एउटा महानगरपालिका कृषिको हबको रूपमा विकास भइराखेको छ। अन्नबाली चाहिँ तरकारी खेती, पोल्ट्रीको त देशैभरिको सिङ्गो देशको आधा हिस्सा चितवन जिल्लाले ओगटेको छ। त्यो हिसाबले हेर्दाखेरि एकदमै एउटा कृषिको पनि राम्रो सम्भावना भएको ठाउँ र चाहिँ अरू अरू सम्भावनाहरू पूर्वाधारको विकासका सवालबाट पनि भरतपुरमा अहिले धेरै अब हामीले अब चाहिँ जस्तो अब काठमाडौँ देशकै राजधानी काठमाडौँ भरिभराउ छ, अब हामीले चाहेर पनि धेरै गर्न सक्ने अवस्था छैन। तर भरतपुर यस्तो ठाउँ हो जो हामीले चाह्यौँ भनेपछि धेरै गर्न सकिन्छ। एउटा राम्रो एउटा सहरको, सुन्दर एउटा सहरको जो परिकल्पना हामीले गरेका छौँ त्यसलाई साकार पार्न सकिन्छ भन्ने मलाई विश्वास छ। त्यसकारण अब एउटा मास्टर प्लान, दीर्घकालीन योजना बनाएर चाहिँ अगाडि जाने, अबको आगामी दिन चाहिँ, आगामी अवधि चाहिँ अब एउटा चाहिँ दीर्घकालीन योजना मास्टर प्लान सहित अगाडि बढ्नुपर्छ भन्ने सोचमा हामी छौँ र अबको नगरसभा, दोस्रो नगरसभा हामी त्यही तयारीका साथ अगाडि बढ्दैछौँ।
तपाईँले साउन 21 गते चुनाव जितेको घोषणा भएकै दिन भरतपुर महानगरलाई दक्षिण एसियाकै स्मार्ट सिटी बनाउँछु भन्नुभएको थियो। स्मार्ट सिटी बन्न सुरु भइसक्यो उसो भए?
अब सुरुवात हुँदैछ, किनभने अब विभिन्न यो प्रक्रियागत जटिलता र यो अब भनौँ न केन्द्रदेखि लिएर प्रदेशका सबै कानुनहरू बनेर नआइसकेको कारणले गर्दाखेरि थोरै अलमल जस्तो, अन्यलता जस्तो यस्तो स्थिति छ। सबै चिजहरू हिजोको निरन्तरता भइदिएको भएपछि हामीलाई त्यति धेरै जटिल र कठिनाइ हुने थिएन काम अगाडि बढाउनका लागि। तर के छ भने यो एकदमै विशुद्ध नयाँ अभ्यासमा हामी छौँ। एउटा राज्यको एउटा अग्रगामी पुनर्संरचना पश्चातको यो तहगत जुन संरचनाहरू छन् यो नयाँ अभ्यास हो नेपालको सन्दर्भमा। नयाँ नयाँ काम पक्कै पनि सुरुवाती चरणमा जटिल र अलि असहज र चाहिँ झिकझाकहरू हुन्छन् र यो झिकझाकहरूको बिचमा, यो जटिलताहरूको बिचबाट पनि हामी अगाडि बढ्दैछौँ। र म के दावाका साथ भन्छु र मलाई के विश्वास छ भने भरतपुर महानगरपालिकामा हामीले अब एउटा चाहिँ भनौँ न अब सबै अरूले पनि त्यसरी नै भन्नुभएको होला, म पनि त्यस्तो लाग्छ मलाई, त्यो कन्फिडेन्स आत्मविश्वास छ कि देशको एउटा चाहिँ एउटा व्यवस्थित महानगरपालिका बनाउन सकिन्छ भन्ने मलाई विश्वास छ। किनभने भरतपुरमा अहिले नै दुईवटा मेडिकल कलेजहरू छन्, विभिन्न सरकारी हस्पिटलहरू, भरतपुर अस्पताल छ, क्यान्सर अब एउटा राष्ट्रिय स्तरको एउटा गौरवको क्यान्सर अस्पताल छ, कृषि वन विश्वविद्यालय भरतपुर महानगरपालिकामा पर्छ। सबै खालका पूर्वाधारका सम्भावनाहरू छन्। यी सबैलाई हामीले नजिकबाट पनि हेरिराखेका छौँ। र त्यति मात्रै होइन, अब एउटा राष्ट्रिय स्तरको नेतृत्व होइन, यत्रो परिवर्तनको आन्दोलनको नेतृत्व गर्नुभएका एउटा चाहिँ अगुवा राष्ट्रिय लिडर भरतपुरले पाएको छ, चितवन जिल्लाले पाएको छ। यो सबै सम्भावनाहरूलाई हेर्दाखेरि भरतपुर देशको एउटा नमुना एउटा महानगरपालिका बन्छ र भोलिको दिनमा, अहिले नै म भन्दिनँ, भोलि दीर्घकालीन रूपमा एउटा दक्षिण एसियाकै एउटा सुन्दर र व्यवस्थित सहर बनाउन सकिन्छ भन्ने मलाई विश्वास छ।
अब हेर्नुहोस् है, एक वर्ष बितिसकेको छ, तपाईँले पद बहाली गर्दाखेरि 10 महिना मात्रै भयो होला, तर हामीले वैशाख 31 गतेलाई गण्ने हो भनेदेखि आज जेठ 2 गते भइसकेको छ, एक वर्ष पुगिसकेको छ। यस्तो अवस्थामा तपाईँसँग अब बाँकी 4 वर्ष छ होइन? तपाईँले आफै भनिसक्नुभयो कि तपाईँ त दबाबमा किन हुनुहुन्छ भने नेपालको राजनीतिमा प्रभाव जमाउन सक्ने प्रचण्ड त्यहाँबाट उठ्नु भएको छ, उहाँले जित्नु भएको छ, उहाँ त्यहाँको सांसद पनि हुनुभयो होइन? तपाईँ आफै पनि त्यहाँको महानगरपालिकाको प्रमुख हुनुहुन्छ। यस्तो अवस्थामा यो दबाबको बिचमा तपाईँले भनेका कुराहरू जे चुनावमा प्रतिबद्धता जनाउनु भएको थियो नि, ती प्रतिबद्धता जनाएका कुराहरू पुरा गर्नु भएन भनेदेखि त हेर्ने मान्छेहरूले पनि फरक ढङ्गले हेर्लान्। अनि त्यो पुरा गराउनका लागि त एक वर्ष भइसकेको छ, अब बाँकी 4 वर्ष छ, 4 वर्षमा कायापलट होला भनेर विश्वास गर्ने आधार केही छ?
छ, विश्वास गर्ने आधार छ। एउटा स्थिर सरकार छ, वाम गठबन्धनको एउटा बलियो सरकार बनेको छ। चितवन जिल्लामा एउटा राष्ट्रिय स्तरको नेतृत्व चितवन जिल्लाले पाएको छ। हिजोको दिनमा चितवन जिल्ला एउटा राष्ट्रिय योजना र पूर्वाधारका हिसाबले अलि ओझेलमा परेकै थियो। राष्ट्रिय एउटा फिगर नहुँदाखेरि त्यो चाहिँ चितवन जिल्लाको जनताले त्यो महसुस गरेका पनि छन् र अहिले जुन लिडर चितवन जिल्लाले पाएको छ, आम चितवनवासी जनतामा एउटा उत्साह, एउटा खुसियाली छ। अब केही हुन्छ चितवन जिल्लामा, एउटा विकासका पूर्वाधारहरू खडा हुन्छन् भन्ने विश्वास पनि छ। र अब अध्यक्ष कमरेड प्रचण्ड त्यहाँबाट निर्वाचन लड्दै गर्दा र चुनाव जितिसकेको पश्चात पनि जनतामा एउटा खुसियाली के छ भने अब विकास हुन्छ भन्ने छ। र हिजोको दिनमा पनि उहाँ चुनाव लड्नभन्दा, त्यहाँ जानभन्दा अगाडि पनि धेरै चाहिँ सडकहरू, जति सडकहरू खास गरेर भरतपुर महानगरपालिका अन्तर्गतका कालो अब पक्की सडकहरू चाहिँ उहाँकै विशेष पहलबाट सडकहरू धेरै अब कालोपत्रे भएका छन्। अरू पूर्वाधारका एक्सपो सेन्टर भरतपुर महानगरपालिकामा खास गरेर अध्यक्ष कमरेड प्रचण्डकै पहलबाट देनबाट त्यहाँ एउटा चाहिँ सुविधा सम्पन्न राष्ट्रिय स्तरको एउटा एक्सपो सेन्टर भरतपुर महानगरपालिकामा बनेको छ। त्यसै गरी पूर्वी चितवनमा रहेको हिजोको जनमुक्ति सेनाको क्याम्पलाई एउटा चाहिँ औद्योगिक क्षेत्र घोषणा गरेर त्यहाँ चाहिँ पूर्वाधारहरू खडा गर्ने काम अगाडि बढिसकेको छ। लगायत थुप्रै अब चाहिँ विगतमा ती कामहरू हुँदैछन् र अब नयाँ चाहिँ एउटा पूर्वाधारका योजनाहरू पनि हामी अगाडि सार्दैछौँ। त्यो हिसाबले हेर्दाखेरि सम्भावना एकदमै ठुलो सम्भावना, एउटा राम्रो सम्भावना पनि छ, चुनौती पनि छ, किनभने जनतामा ठुलो अपेक्षा छ, प्रचण्ड हामीले पाएका छौँ र राष्ट्रिय स्तरको नेतृत्व यत्रो ठुलो उथल पुथल क्रान्तिको एउटा नेतृत्व गरेको लिडर चितवन जिल्लाले पाएको छ भनेपछि जनतामा ठुलो अपेक्षा छ। अब त्यो अपेक्षालाई पुरा गर्नको लागि चुनौती छन्। हामीसँग साधन स्रोतको एकदम सीमित साधन स्रोतहरू छन्। त्यो सीमित साधन स्रोतहरूको कारणहरूले गर्दाखेरि र यो खालको अलिकति राजनीतिक एउटा सङ्क्रमणकालीन यो अवस्थाले गर्दाखेरि, यो जटिलताले गर्दाखेरि, अर्को प्रक्रियागत झन्झट र जटिलताले गर्दाखेरि पनि थोरै अब चुनौतीहरू छन्, जनताको अपेक्षा धेरै छन्, तर गर्नुपर्ने छ। त्यसकारण म के विश्वासका साथ भन्न सक्छु भने हामीमा कुनै अब एउटा चाहिँ लोभ स्वार्थ हुनु हुँदैन। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, राजनीतिक पार्टीभन्दा पनि अझ माथि उठेर जनताको सेवामा समर्पित भएर अगाडि बढ्दाखेरि जनताको पनि साथ पाइन्छ र बिना कुनै चाहिँ आग्रह पूर्वाग्रहबाट अगाडि बढ्दाखेरि सबै पक्षको पनि साथ पाइन्छ, सहयोग पाइन्छ भन्ने मलाई विश्वास छ र त्यो मैले पाएको छु भन्ने त्यो मलाई चाहिँ एकदम महसुस गरेको पनि छु। त्यस कारणले गर्दाखेरि यसरी अगाडि बढ्दाखेरि सबैको साथ पाइन्छ र गरिन्छ, मलाई विश्वास छ। र साँच्चै भन्नुपर्दाखेरि अबको दिनमा हामी त्यो सोचका साथ महानगरपालिकाको चाहिँ विकास अगाडि बढाउने सोचका साथ हामी अगाडि बढिराखेका छौँ।
पूर्व प्रधानमन्त्रीको पनि निर्वाचन क्षेत्र भएको कारणले गर्दाखेरि भरतपुर महानगरपालिकामा त वारवार्ती बजेटहरू बर्सिन पर्ने हो, विकास पनि त्यसै गरी तीव्र गतिमा हुनपर्ने हो। एक वर्षको बिचमा त्यो तीव्र गतिको विकास चाहिँ हुन सकिएन, तपाईँले भनेको जस्तै प्रक्रियागत जटिलताको कारणले गर्दाखेरि हो कि अथवा केही त्यहाँ समस्याहरू रहे?
होइन, त्यो चाहिँ अब के प्रक्रियागत जटिलताहरू पनि छन्, किनभने अब अहिले केन्द्रको पनि अब नीति योजना कार्यक्रम बजेटको कुनै त्यो अझै टुङ्गो भइसकेको छैन, प्रदेशमा त्यस्तै खालको चाहिँ अन्यलताहरू छन्। हुन त हामीले स्थानीय तहको चाहिँ नगरसभाबाट लगभग 3 अरबभन्दा माथि माथिको बजेट हामीले पहिलो नगरसभाबाट हामीले पारित गऱ्यौँ। अब त्यो कार्यान्वयनको चरणमा छन्। अब करका विषयहरू पनि हिजो 20औं वर्षसम्म निर्वाचन भएको थिएन, एउटा चाहिँ कर्मचारी प्रशासनबाट यो मुलुक चाहिँ स्थानीय निकायहरू चलेका थिए। अब जति जनप्रतिनिधिलाई चाहिँ अब एउटा दृढ इच्छा शक्ति हुन्छ र एउटा दायित्व पनि हुन्छ र जिम्मेवारी पनि हुन्छ। त्यस हिसाबले चाहिँ हिजोको दिनमा त्यो भएनन्, सबै चिजहरू कार्य सम्पादनहरू चाहिँ त्यो हिसाबले अगाडि बढ्न सकेनन्। करहरू पनि अब 20-15 वर्ष अगाडि जे थिए त्यही कायम थिए र अहिले हामीले के सोच्यौँ भनेदेखि हामीले सेवा पनि दिने हो जनतालाई, जनतामा एउटा सेवा प्रवाह पनि गर्ने हो र चाहिँ हामीले आफ्नो आन्तरिक चाहिँ आयमा पनि वृद्धि गर्नुपर्छ भन्ने अनुभूति गरेर केही हामीले चाहिँ करका दर र दायराहरू पनि बढाउने निर्णय पहिलो नगरसभाले गर्यो र अहिले त्यो हामी कार्यान्वयनमा छौँ। एकदम त्यो सकारात्मक हिसाबले सबैको साथ हामीले पाएका छौँ र हाम्रो आन्तरिक आयलाई पनि अब वृद्धि गर्ने एउटा राम्रो सम्भावना देखिएको छ। त्यो हिसाबले हेर्दा हामी स्थानीय तहबाट आफ्नो आन्तरिक स्रोतमा पनि केही हामी बढावा गर्छौँ। त्यसै गरी प्रदेश र केन्द्रबाट पनि हामीले बढीभन्दा बढी आर्थिक चाहिँ एउटा भनौँ न बजेट र योजना कार्यक्रमहरू पनि हामीले दिने हामी पहल गर्छौँ। त्यसमा अब अध्यक्ष कमरेड प्रचण्डको पनि हामीलाई साथ हुनेछ। त्यो हिसाबले हेर्दाखेरि केन्द्रबाट आउने योजनाहरू बजेटहरूलाई पनि हामीले त्यसरी चाहिँ अब अगाडि बढाउनेछौँ। र अब वारवार्ती भन्ने कुरा त अब यही खालको जटिलताले गर्दाखेरि वारवार्ती एउटै क्षेत्रमा मात्रै वारवार्ती लैजाने कुरा नि होइन, एउटा राष्ट्रिय स्तरको नेतृत्वले सबैतिर एउटा समानुपातिक ढङ्गले सोच्नुपर्ने हुन्छ, सबै ठाउँको विकास होइन अब सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ, सिङ्गो देशको एउटा विकास र समृद्धिको बारेमा सोच्नुपर्ने हुन्छ। आफ्नो एउटा सीमित चाहिँ निर्वाचन क्षेत्रलाई मात्रै सोचेर गर्ने भन्ने कुरा पनि हुँदैन। त्यो हिसाबले हेर्दाखेरि अब जे होस् अब भरतपुरमा काम अब ठिक ठिकै हिसाबले अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूले 3.5 अर्बको बजेट ल्याउनु भएको छ, आन्तरिक आयतर्फ 64 करोड 27 लाख 90 हजार, राजस्व बाँडफाँडबाट 7 करोड उठाउने तपाईँहरूको लक्ष्य थियो होइन? त्यो लक्ष्य पुरा हुने बाटोमा छ?
एकदमै पुरा हुने बाटोमा छ। थोरै अब सुरुमा अब हरेक नयाँ काम गर्दाखेरि सुरुमा अलिकति जटिलता हुन्छ, अप्ठ्यारो हुन्छ नै, किनभने हिजो एउटा निरन्तरताबाट आएको ठ्याक्कै त्यसमा ब्रेक लागेर अर्को गर्न खोज्दाखेरि जनतामा पनि थोरै अब चाहिँ के हो त भन्ने खालका अब जिज्ञासाहरू आशंकाहरू उब्जिन्छन् नै। तर हामीले ती विषयहरूलाई एकदमै अब सहज ढङ्गले जनतालाई हामीले बुझाउने कोसिस गऱ्यौँ र उहाँहरूले जनसमुदायहरूले अब विभिन्न अब व्यावसायिक सेक्टरहरूले पनि त्यसलाई सहर्ष स्वीकार गर्नुभयो र अहिले सबैको साथ छ। विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न अब त्यहाँका जनप्रतिनिधिहरू, अब त्यो निजी क्षेत्रहरू लगायत सबैको एकदमै सहयोग छ। अहिले कसैको पनि त्यस्तो खालको आशंकाहरू कन्फ्युजनहरू छैन। ठिक हो, हाम्रो महानगरपालिकाको विकास, हामीले तिरेको कर महानगरपालिकाको विकास र समृद्धिका लागि हो भन्ने कुरा हामीले बुझाउन हामी सफल भएका छौँ र अहिले सहज ढङ्गले त्यो अगाडि बढिराखेको छ। र अब हामी लगभग लगभग अब हाम्रो चाहिँ लक्ष्यमा हामी अब चाहिँ नजिक नजिक हामी पुग्छौँ भन्ने हामीलाई विश्वास छ।
तपाईँले करको कुराकानी गर्नुभयो, विशेष गरी नारायणगढ बजारको मुख्य क्षेत्र होइन, पुलचोक शहीद चोकमा न्यूनतम 50,000मा एउटा सटर पर्छ सटर भाडालाई होइन, त्यहाँ उनीहरूले घरधनीसँग मिलेर जम्मा 3,000 मात्रै तिर्ने गरेका छन्। यस्तो अवस्थामा तपाईँले भनेको जस्तै राजस्व उठाउने कुरा त त्यति सहज त देखिएन, किनभने त्यहाँ घरधनीले घरबहाल कर पनि तिर्दैनन्, अन्य ठाउँहरूमा पनि कर छलीका कुराहरू सार्वजनिक भइ नै रहेका छन्। अब मैले तपाईँलाई त्यो मुख्य ठाउँको मात्रै कुराकानी गरेँ, अन्यत्र गाउँबाट आएका कुराहरूलाई पनि समस्या नै छ। यस्तो अवस्थामा कसरी सन्तुलन मिलाउनुहुन्छ?
पक्कै पनि जटिलताहरू छन्, त्यो छैन मैले भनेको छैन, एकदम जटिलताहरू छन्, अप्ठ्याराहरू छन्। त्यसैको बिचबाट हामीले काम अगाडि बढाउनु पर्नेछ होइन। अब त्यो काम अगाडि बढ्दैछ महानगरपालिकामा। हामीले यसलाई कसरी सहजीकरण गरेका छौँ भनेपछि अब यो घरबहाल कर पनि अब स्थानीय तहले नै भनिसके पछाडि ती हिजोका ती अब अलिकति असहज स्थितिलाई पनि अब हामीले कसरी हुन्छ महानगरपालिकाको चाहिँ कार्यक्षेत्रभित्र ल्याएर अब त्यसलाई एकदम पारदर्शी ढङ्गले अब अगाडि बढाउने ढङ्ग खालको चाहिँ हामी सोच अगाडि बढाएका छौँ। र अहिले हामीले यो करको विषयहरूलाई करको चाहिँ दायरामा सबैलाई एउटा करको दायरामा ल्याउनका लागि हामीले राजस्व परिचालन टोली एउटा समिति हामीले गठन गरेका छौँ र विभिन्न वडाहरूलाई हामीले विभाजन गरेर चाहिँ सङ्कलन टोली, राजस्व सङ्कलन टोली, परिचालन टोली भनेर हामीले खटाएका छौँ। सबै वडाहरू महानगरपालिकाका 29 वडामा त्यो टोली अहिले खटिराख्नु भएको छ र काम सहज ढङ्गले अगाडि बढेको छ। पक्कै पनि त्यो अलि अपारदर्शी ढङ्गले त्यो हिजोको दिनमा भएका छन्, त्यो मैले पनि हामीले महानगरपालिकाले पनि त्यसलाई एकदम गम्भीरताका साथ महसुस गरेको छ। त्यसलाई हामीले अब पारदर्शी ढङ्गले यथार्थ चाहिँ विषयलाई हामीले आत्मसात गरेर अब त्यो हिजोको त्यो खालको विकृतिलाई पनि रोक्नुपर्छ र अब नयाँ ढङ्गले त्यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भनेर हामीले महसुस गरेका छौँ। र अब ती चिजहरू सबै हामी अब एउटा योजनामा एउटा नीति, एउटा पोलिसी बनाएर महानगरपालिका अगाडि बढ्नेछ र पारदर्शी ढङ्गले ती चिजहरूलाई करको दर र दायरामा ल्याउनेछ सबैलाई।
तपाईँलाई म अलिकति सम्झना गराउँ है, गएको भदौ महिनाभरमा केन्द्रीय बस टर्मिनल र पोखरा बस पार्कमा 2 Mbps क्षमताको वाइफाई चलाउने पहिलो निर्णय गर्नुभएको थियो होइन?
हो,
त्यो निर्णय कार्यान्वयनमा छ कि फेरि बन्द भइसक्यो?
होइन, कार्यान्वयनमा छ। त्यो चाहिँ त्यो चालु छ अहिले दुई ठाउँमा। अहिले पहिलोचोटि हामीले दुई ठाउँबाट त्यसलाई अगाडि वाइफाई अहिलेको यो सूचना प्रविधिको यो युगमा एउटा महानगरपालिका भइसके पछाडि अब प्रविधि मैत्री महानगरपालिका बनाउनको लागि हामीले सुरुवात गरेका हौँ र त्यसको अब सेवा विस्तार गर्ने भनेर अब हामी अरू अन्यत्र ठाउँको लागि पनि हामीले फ्री वाइफाईको चाहिँ योजनालाई हामी विस्तार गर्ने तयारीमा छौँ र त्यो अहिले चालु छ।
तर तपाईँले हजुर चालु छ भनेर भन्नुभयो, तर त्यहीँ रहेका स्थानीयहरूसँग कुराकानी गर्दाखेरि विगतमा सुरुवातमा राम्रै चलेको थियो, अहिले त्यो फ्री वाइफाई त नाम मात्रै भएको छ भनेर भन्ने पनि गरेका छन्, असन्तुष्टि पनि जनाउने गरेका छन् नि।
अब त्यो चाहिँ यस्तो हो, अब त्यो चाहिँ भनौँ न एउटा प्राविधिक समस्याहरूका कारणले गर्दाखेरि त्यसो रहेछ भने त त्यो चाहिँ त्यस्तो नहुन पर्ने हो। जहाँसम्म अब एउटा घरमा पनि वाइफाई जडान गरेपछि कहिले एकदमै राम्ररी फास्ट त्यसको चाहिँ काम हुन्छ, कहिले एकदम स्लो। एउटा घरमा त भनेपछि एउटा सार्वजनिक ठाउँमा गर्दाखेरि अब कहिलेकाहीँ त्यो जिगजागहरू चाहिँ पक्कै पनि भयो होला नि, त्यो चाहिँ कति पनि छैनन् एकदमै। अब त्यो फास्ट त्यहाँ चाहिँ वाइफाई सेवा छ भनेर त म भन्दिनँ, यो प्राविधिक समस्याहरू हो, प्राविधिकहरूले बुझ्ने कुराहरू। यदि त्यस्तो रहेछ भनेपछि हामी सम्बन्धित ठाउँमा के रहेछ हामी त्यस्तो कहीँबाट हामीलाई त्यो सूचना आएको छैन। वाइफाईको यस्तो चाहिँ यहाँ सेवा राम्रो प्रभाव भएको छैन भन्ने कुराको सूचना, त्यो जानकारी हामीले पाएका छैनौँ। यदि त्यस्तो रहेछ भने हामीले सम्बन्धित पक्षलाई अब बुझेर त्यसलाई चाहिँ अब ठिक ठिक ढङ्गले कार्य अगाडि बढाउनको लागि हामी निर्देशन गर्नेछौँ।
तपाईँले अघि नीतिगत रूपमा हाम्रो यो 10 महिना राम्रै रह्यो भनेर तपाईँले भन्नुभएको थियो। काम गर्ने कुरामा चाहिँ कामको सुरुवातको कुराकानी गर्ने हो भने तपाईँले जुन जुन बेला निर्वाचनको बेलामा प्रतिबद्धता जनाउनु भएको थियो, त्यो प्रतिबद्धता जनाउनु भएको कुरामा कार्यान्वयनमा जानुभयो कि तपाईँहरू अहिले नीति बनाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ आम मानिसहरूले सोधिरहेका छन्। विशेष गरी तपाईँले चितवनको आसपासका क्षेत्रलाई समेटेर वैकल्पिक राजधानी बनाउने भन्नुहुन्थ्यो, तर अहिलेसम्म त्यो बारेमा केही पनि चर्चा भएको सुनिँदैन।
हजुर, होइन, चितवनमा वैकल्पिक राजधानी बनाउने कुरा अहिले तत्कालको कुरा भन्दा पनि त्यो दीर्घकालीन एउटा कन्सेप्टको कुरा हो र अब भोलिको दिनमा बन्न सक्छ, किनभने देशको एउटा केन्द्र भागमा छ र सबै खालको सम्भावना छ र पूर्वाधारको पनि एउटा बलियो सम्भावना सबै भएको कारणले गर्दाखेरि देशकै एउटा सेन्टरमा पूर्व पश्चिम उत्तर दक्षिण सबैको सेन्टर भरतपुर, अन्तर्राष्ट्रिय स्तरबाट पनि छिमेकी मुलुक चाइना, छिमेकी मुलुक भारतको पनि सेन्टर, देशको पनि सिङ्गो देशको पनि मध्य भागमा भएको कारण र अब सबै खालको सम्भावना भएको कारणले गर्दाखेरि र अब यो काठमाडौँ देशको राजधानी जो छ यो एकदमै अब कन्जस्टेड भइसक्यो। यो सबै अब हामीले नयाँ आकार दिनलाई धेरै अब जटिलताहरू चुनौतीहरू छन्। अब अलिकति सबै खालको सम्भावना भएको कारणले भोलिको दिनमा चाहिँ चितवन जिल्ला देशको एउटा वैकल्पिक राजधानी बन्ने भन्ने कुरा त्यो अहिले पनि छ।
चुनावको बेलाको मात्रै कुरा होइन, त्यो मैले मात्रै भनेको कुरा पनि होइन। सम्पूर्ण त्यहाँका चितवन जिल्लाका राजनीतिक दलहरूदेखि राजनीतिक नेताहरूदेखि लिएर सबै पक्षहरूको त्यो एकदम सोच, त्यो अपेक्षाहरू छन् र हिजो पनि थियो र आज पनि छ र त्यो भोलि पनि रहिरहेको छ। तर अहिले तत्काल तुरुन्तै भन्दा पनि भोलिको दिनमा एउटा वैकल्पिक भन्ने कुराहरू हो, त्यसलाई चाहिँ हामी अगाडि बढाइराखेका छौँ र त्यो सम्भावना छ, त्यो टरेको भन्ने कुराहरू होइन। त्यो हिसाबले चितवन जिल्लामा विकासको चाहिँ कुरा गर्दाखेरि सुरुवात हामीले गरिसकेका छौँ। सुरुवात हामीले के गरेका छौँ भनेपछि अघि नै मैले भनिसकेँ होइन, कृषि चाहिँ पर्यटन, अब अरू पूर्वाधारका योजनाहरू, अब मैले अघि नै भने दुईवटा मेडिकल कलेज, कृषि तथा वन विश्वविद्यालय होइन, क्यान्सर हस्पिटल, सरकारी अस्पतालहरू थुप्रै सयौँको सङ्ख्यामा रहेका अस्पतालहरू होइन, निजी तथा सरकारी अब स्कुल कलेजहरू, यी सबैहरू छन् भरतपुरमा भनेपछि सबै खालको सम्भावना छ। मेडिकल सिटीको रूपमा अहिले नै परिचित छ भरतपुर महानगरपालिका, एउटा शैक्षिक हब अहिले नै चाहिँ छ भनेपछि त्यो सबै हेर्दाखेरि त्यो सम्भावनाहरू देखिन्छ। किनभने अब अहिले अब स्थानीय चाहिँ योजना त कार्यान्वयनमा गइराखेका छन्। लगभग सयौँको सङ्ख्यामा अहिले यो आर्थिक वर्षमा सडकहरू कालोपत्रे हुँदैछन्, सयौँ सडकहरू कालोपत्रे हुँदैछन् यही आर्थिक वर्षमा होइन, यही आर्थिक वर्षमा सयौँ सडकहरू कालोपत्रे हुँदैछन् स्थानीय योजना अन्तर्गत। भोलि हामी केन्द्रीय योजनाबाट पनि थुप्रै योजनाहरू हामी महानगरपालिकामा पार्छौँ। त्यति मात्रै होइन, हामीले सहरी विकास मन्त्रालयबाट खास गरेर अध्यक्ष कमरेड प्रचण्डका विशेष पहलबाट चाहिँ 2 अरब बजेट हामीले सहरी विकास मन्त्रालयबाट प्राप्त गऱ्यौँ यो आर्थिक वर्षमा र त्यो कार्यान्वयनको चरणमा छन्। थुप्रै योजनाहरू हामीले छनौट गरेका छौँ। त्यसमा पनि विशेष अलिकति महत्त्वपूर्ण दीर्घकालीन योजनाहरूलाई हामीले त्यसलाई लक्षित गरेका छौँ र ती योजनाहरू सबै अब सर्वे गरेर डिजाइनिङ गरेर त्यो टेन्डर आउट भइसकेको छ। त्यो के भएको छ भने महानगरपालिकामा रिङ रोड चक्रपथ जनताको ठुलो अपेक्षा, चक्रपथ महानगरपालिकामा एउटा आवश्यकता भनेर त्यो योजना अगाडि बढिसकेको छ। अरू थुप्रै एउटा सहायक बाटाहरू, पूर्व पश्चिम उत्तर दक्षिण बाटाहरू, लिङ्क रोडहरूका योजनाहरू पनि अगाडि बढेका छन्, टेन्डर अगाडि बढिसकेको छ। अरू अब हामीले महानगरपालिकामा एउटा सुविधा सम्पन्न सिटी हलको हामीले अपेक्षा गरेका छौँ। त्यो जनताको पनि अपेक्षा हो, त्यो आवश्यकता पनि हो। सिटी हलका लागि पनि हामीले अहिले पहल जग्गाको हामी अध्ययन खोजी गरिराखेका छौँ र त्यसको लागि बजेट विनियोजन भइसकेको छ सिटी हलका लागि। र अब महानगरपालिकामा एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला विशेष गरेर विगत वर्ष नै खास गरेर निर्वाचन 3 नम्बर निर्वाचन क्षेत्र, चितवन जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्रका माननीय सांसद पुष्पकमल दाहाल प्रचण्डजीको प्रधानमन्त्री कालमा उहाँले नै विशेष पहलबाट चाहिँ रङ्गशालाका लागि बजेट विनियोजन भएको थियो र रङ्गशालाको काम अगाडि बढेको छ। त्यसै गरी अरू थुप्रै पूर्वाधारका योजनाहरू कार्यक्रमहरू अगाडि बढिराखेका छन्। यो अहिले तत्काल यसरी अगाडि बढिराखेको छ भने चाहिँ अब भोलिको दिनमा पनि हामीले अझ विशेष एउटा मास्टर प्लानको कुरा मैले अघि नै गरिसकेँ। त्यो सोचका साथ
हजुर, तपाईँले जति पनि, हजुर रेणु दाहालज्यू, तपाईँले जति पनि कुराहरू गर्दै हुनुहुन्छ, केही त्यहाँ भइसकेका संरचनाका कुराकानी गर्नुभयो, केही हामी गर्दैछौँ भनेर भन्नुभयो। मैले तपाईँलाई यो आधारमा सोधेको कि तपाईँ आफैले पनि भनिसक्नुभयो पटक पटक 3 नम्बर क्षेत्रको सांसद जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँको क्षेत्रमा भरतपुर महानगरपालिका पर्छ। अन्य महानगरपालिका 6वटा महानगरपालिका मध्ये यो महानगरपालिकामा महिला नेतृत्व हुनुहुन्छ होइन, त्यो आधारमा पनि तपाईँका चुनौतीहरू र तपाईँलाई हेरिरहेका होलान्। अर्को कुरा, तपाईँ देशबाट मात्रै होइन कि वैदेशिक रूपमा पनि अलि धेरै मानिसहरूको केन्द्रमा हुनुहुन्छ, किनभने तपाईँले के गर्नुहुन्छ भनेर हेरिरहेका छन्। विशेष गरी पूर्व प्रधानमन्त्रीको तपाईँ छोरी पनि हुनुहुन्छ। यो आधारमा तपाईँले जे जे कामहरू भन्नुभयो त्यो कामहरूमा ठ्याक्कै यही काम गरेँ भनेर अहिले नै भन्न सक्ने अवस्था चाहिँ देखिएन, मैले यहाँनिर सोधेको हो।
होइन, किन देखिएन कि मैले भने सयौँको सङ्ख्यामा अहिले सडकहरू बन्दैछन्। तपाईँ अब मैले अहिले भनिराखेको छु, मैले सार्वजनिक हिसाबले मिडियामा बोलिराखेको छु, महानगरपालिकाभित्र सयौँका सडक, सयौँ सङ्ख्याका सडक, सयौँको सङ्ख्यामा सडकहरू अहिले बन्दैछन्। तपाईँ असारको मसान्तसम्म तपाईँ गएर बुझ्नुहोस्, त्यहाँ गएर चाहिँ मैले अहिले बोलेको कुरा भोलि व्यवहारमा त्यो भएको छ कि छैन भनेर त्यहाँ बुझ्नुहोस्। सयौँको सङ्ख्यामा, सयभन्दा बढी होला, घटी हुँदैन, सयौँको सङ्ख्यामा महानगरपालिकाकै योजना अन्तर्गत सडकहरू त्यहाँ कालोपत्रे भइराखेका छन्। मैले भने सहरी विकास मन्त्रालयबाट यही आर्थिक वर्षमा हामीले 2 अरब बजेट हामीले प्राप्त गरेका छौँ। त्यो बजेटबाट खास गरेर रिङ रोडको चाहिँ अब एउटा डिजाइनिङ भएर त्यसको चाहिँ इस्टिमेट भएर टेन्डर अगाडि बढिसकेको छ, सार्वजनिक भइसकेको छ टेन्डर। त्यसै गरेर महानगरपालिकाभित्रको सडकहरू विशेष महत्त्वपूर्ण अलि रणनीतिक महत्त्वका सडकहरू, पूर्व पश्चिम उत्तर दक्षिणका सडकहरू, लिङ्क रोडहरूका योजनाहरू चाहिँ 5वटा योजना टेन्डर भइसकेका छन्, अरू बाँकी 5वटा फेरि टेन्डरको प्रक्रियामा अगाडि बढ्दैछ। अब हामीले कुन कुन हो त अलिकति महत्त्वपूर्ण होइन, अलि महत्त्वपूर्ण सडकहरू कुन कुन हो भन्ने कुराको टुङ्गो गरेर अब हामी लगभग हप्ता 10 दिनभित्र फेरि अरू थप 5वटा सडकहरू विशेष महत्त्व एउटा दीर्घकालीन एउटा महत्त्वका सडकहरूलाई हामीले अबको 10 दिनभित्र हामीले अर्को टेन्डर 5वटा सडकहरू टेन्डर गर्दैछौँ। त्यसै गरी अब थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताहरू यति धेरै चासोका साथ महानगरपालिकामा आइराख्नु भएको छ। अब त्यो राष्ट्रिय स्तरका लगानीकर्ताहरू पनि त्यति नै चासोका साथ भरतपुरमा कसरी आफ्ना लगानी चाहिँ अब त्यहाँ पूर्वाधारहरू महानगरपालिकामा अगाडि बढाउने भनेर त्यो सोचका साथ एउटा उत्साहजनक ढङ्गले चाहिँ राष्ट्रिय स्तर मात्रै होइन अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताहरू निजी क्षेत्रहरू पनि अहिले महानगरपालिकामा राष्ट्रिय सरकारी गैर सरकारी विभिन्न त्यो खालका चाहिँ लगानीकर्ताहरू अहिले महानगरपालिकामा एउटा चासोका साथ आउन खोजिराख्नु भएको छ। तपाईँले अघि नै भन्नुभयो खास गरेर अब भरतपुरलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि एकदम चासोको साथ हेरेको छ। पक्कै पनि एउटा देशकै एउटा महानगरपालिकामा महिला मेयर हुनु र चाहिँ त्यति मात्रै होइन एउटा राष्ट्रिय स्तरको नेतृत्व त्यहाँ हुनु, यी सबै कारणहरूले गर्दाखेरि पनि सबैको चासो। र त्यति मात्रै होइन, यो त एउटा प्राविधिक पक्ष भयो, यो कुरा प्राविधिक पक्ष भयो, तर अर्को मुख्य कुरा के हो त भन्दा असाध्यै ठुलो सम्भावना छ अब लगानी गर्नका लागि देशको एउटा केन्द्रमा छ र भोलि सबै खालको एउटा हबको जुन अब हामीले कन्सेप्ट देखिराखेका छौँ र सम्भावना पनि छ र एउटा चाहिँ व्यावसायिक केन्द्र पनि बन्न सक्ने एउटा प्रचुर सम्भावना छ। मैले अघि नै भने छिमेकी देश भारत, छिमेकी देश चीनको पनि एउटा मध्य भागमा छ, एउटा व्यावसायिक केन्द्र पनि राष्ट्रिय एउटा चाहिँ पूर्वाधारका हिसाबले पनि त्यो सम्भावना छ। यो सबै सम्भावनाहरूको कारणले गर्दाखेरि सबैको एउटा चासो, सबैको एउटा आँखा भरतपुर महानगरपालिकामा अहिले सर्वत्र मैले देखिराखेको छु र त्यो मलाई एकदमै खुसी र एउटा गौरवको मैले महसुस गरिराखेको छु। सबैको यति खालको चासो हुनुमा चाहिँ भरतपुरको लागि ठुलो एउटा उपलब्धि हो। अहिले भर्खरै म छिमेकी मुलुक चाइना भ्रमणमा गएर आएँ, त्यहाँ पनि हेर्दाखेरि त्यहाँका चाइना सरकार, विभिन्न सरकारी निकायहरू र विभिन्न निजी क्षेत्रहरूको पनि चासो भरतपुरमा छ। भरतपुर एउटा मोडेलको रूपमा चाहिँ अगाडि बढाउनु पर्छ। सबै खालका पूर्वाधारका योजनाहरू भरतपुरबाट अगाडि बढ्यो भने सिङ्गो नेपालका अरू महानगरपालिका नगरपालिकाहरूले पनि त्योबाट एउटा चाहिँ सबैले एउटा नमुनाको रूपमा त्यसलाई ल्याउन् भन्ने चासो मैले देखेको छु र त्यो हाम्रो लागि ठुलो एउटा उपलब्धि हो। त्यस कारणले गर्दाखेरि यो हिसाबले अगाडि बढ्दाखेरि सायद तपाईँले भन्नुभयो के भयो त भन्ने कुराहरू यिनै नै हुन्। अहिलेसम्मको यो एक वर्षको बिचमा असाध्यै सौहार्द ढङ्गले कार्य सम्पादन भइराखेको छ। कसैको पनि त्यहाँ असहज परिस्थितिहरू, असहयोग भन्ने कुराहरू छैन। चाहे त्यो राजनीतिक पार्टीहरू, चाहे त्यो जनप्रतिनिधिहरू, चाहे त्यो कर्मचारी प्रशासनमा पनि म त्यसो देख्दिनँ। अन्त अन्त त अलिकति समस्याहरूका कुराहरू मैले सुनिराखेको छु, तर भरतपुरमा मैले त्यस्तो समस्या देख्दिनँ। सबैको एउटै बुझाइ छ कि महानगरपालिकाको विकास र समृद्धि गर्नका लागि हामीसँग उपयुक्त समय हामीले पाएका छौँ, आएको छ, त्यसलाई हामीले खेर जान दिन हुँदैन, यसलाई हामीले भरपुर ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने बुझाइ सबैको छ र त्यो हिसाबले चाहिँ काम अगाडि बढेको छ। त्यसकारण म ढुक्क र दावाका साथ भन्छु र मलाई त्यो कन्फिडेन्स छ कि महानगरपालिकामा अब हामी महानगरपालिकामा र सुशासन काम गर्न र विकास र समृद्धिका काम अगाडि बढाउनका लागि हामीलाई कुनै जटिलता र अप्ठ्याराहरू छैनन्। प्राविधिक जटिलताहरू छन् होइन, मैले अघि नै सुरुमा भने कतिपय नयाँ अभ्यासमा हामी छौँ र त्यो अब प्रक्रियागत झन्झट र जटिलताले गर्दाखेरि अलिकति थोरै हामीलाई त्यहाँनिर कठिनाइहरू होलान्, चुनौतीहरू होलान्, तर काम गर्नका लागि भोलि यी सबै चिजहरूलाई पनि हामीले व्यवस्थित गरेर जाँदाखेरि त्यति धेरै कठिनाइ म देख्दिनँ।
हस्, 4 वर्षको अवधिमा तपाईँले के के काम गर्नुहुनेछ हामी पक्कै पनि हेर्नेछौँ र तपाईँसँग कुराकानी गर्नेछौँ। आजका लागि महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको।